हेलो नमस्ते, विशाल ठकुरीको भ्लगमा यहाँहरूलाई धेरै स्वागत छ।
पोखरा छ, बेलुकातिर स्याङ्जातिर पुगिन्छ होला होइन?
होइन होला, के हो?
लाइभ गरेर हिँड्दाखेरिमा जति जति बेलामा समस्या हुन्थ्यो नि, त्यति बेला मेरो हात समात्ने मान्छे विशाल दाइ नै हो।
दारी खतरा खाएको राजा।
बेलुका चौर कहिले रहेछ फाइनल? सबैलाई धन्यवाद हेरिदिनु भएकोमा।
ओए डनहरू सब भेट भइसक्यो फाइनली।
अभी मजा आएगा ना भिडो।
हेलो नमस्ते, विशाल ठकुरीको भ्लगमा यहाँहरूलाई धेरै स्वागत छ। आज चाहिँ भ्लग स्टार्ट गर्ने मान्छे म छु र साइडमा हुनुहुन्छ विशाल ठकुरी।
लालाजी।
लालाजी, कस्तो लाग्दैछ हजुरलाई?
आज भाइको पसलमा आउनुभयो, भाइले पनि यसो बेला बेलामा काम दिउँ भनेर। जस त्योभन्दा नि भाइलाई पहिलो कुरा चाहिँ बधाई छ। यो चाहिँ अलि भाइले सस्पेन्डै राखेको रहेछ।
ओके, धन्यवाद मेरो दाइ। होइन, खुल्ला खुल्ला नै भयो, अब मैले फोटो मात्र नहाले हो।
ए धेरैलाई थाहा भइसक्यो नानी भएको रहेछ। एकदम धेरै धेरै शुभकामना छ बुहारी अनि भाइलाई, नानीलाई पनि आउँदै गरेको।
ओके ओके ओके, धन्यवाद दाइ। अनि यतातिर हाम्रो ईश्वर भाइ हुनुहुन्छ, अनि उतातिर हाम्रो समित भाइ, अनि उता मनिष सर हुनुहुन्छ लगायतका उता जर्सीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ हाई भन्नुहुन्न जर्सीहरूले।
मैले चाहिँ भ्लग बनाउँदिनँ भनेको थिएँ, फेरि भाइले अब धेरै पछि भेट भयो, भाइको पसललाई नि यसो आएको बेलामा भ्लग बनाऊँ भनेर स्टार्ट गरेको छ। सबैजनाले इन्जोय गरेर हेरौँ। हामी आज पोखरा छौँ, बेलुकातिर स्याङ्जातिर पुगिन्छ होला होइन?
हो, अब यो भ्लगिङ सोसियल मिडिया चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ हिजो अस्ति पहिला पहिला मैले भिडियो बनाउँदाखेरिमा हिमाल भाइहरूलाई होइन, मैले ए हिमाल सुनारलाई उको भ्लगमा देखेको थिएँ, रितेशको भ्लगमा देखेको थिएँ होइन, विशाल ठकुरीलाई उको भ्लगमा देखेको थिएँ भन्ने।
तर त्यो अरूभन्दा नि त्यो हामी मुगलिन जाँदाखेरि त्यो भ्लग चाहिँ खतरा भ्युज गरेछ नि त नि।
हो हो नि, राम्रै। अब त्यस्तो भन्दै आज लिएर मलाई म्यासेज आएको, हिमालको भ्लगमा देखेको थिएँ दाइ भनेर। त्यस्तो त्यस्तो अब मलाई अब कतिजनाले म्यासेज गर्ने हो, विशाल ठकुरीको भ्लगमा देखेको थिएँ दाइ हजुरलाई भनेर।
ल ठिक छ।
दाइको दामी भइरहेछ, छिट्टै 100K आओस्।
होइन म त्यस्तो उस त होइन, जे पपुलर त छैन, जस यसो पछि मेमोरीको लागि साथीभाइसँग रमाइलो भइरहेको छ अहिले चाहिँ।
हो नि, एकदम सही हो, सही हो। ओके ओके ओके, ल हेर्दै गर्नु होला है त।
फेरि जर्सी बनेर भ्याएपछि देखाउँछौँ हामी कस्तो खालको जर्सी बनाएको छौँ।
ओके ओके, ल ल ल, ओके हुन्छ, ल ल।
अहिले चाहिँ गोप्य राखौँ है एकछिन।
जर्सी नम्बर 4 को
जर्सी नम्बर 4 एउटा भाइ हो, चिन्दैन होला त्यो तिखे भाइ भन्ने,
कुन भाइ? नमस्ते दर्शकवृन्द, अब हामीले हान्दैछौँ जर्सी नम्बर 4 तिखे भाइको जर्सी। तिखे भनेर त्यो ऊ भाइ त होइन नि,
आइस गुरुङ
के अरे लम्बु लम्बु
होइन, त्यो अहिले नयाँ भाइ हो,
ए खतरा छ क्या।
ठिकै छ, क्विक भाइ। ल रितेश भाइले सुरु गर्यो है।
यहाँ हेर्नु होला ठकुरी समाज भलिबल।
कसैलाई जर्सी चाहिएको छ भने आउनुहोस्,
विशाल दाईको भ्लगबाट आउने मान्छेलाई विशेष के भन्छ कि
1% डिस्काउन्ट हो।
1% दाइ ठिक छैन,
बवाल। ल है, ल ठिक छ ग्याङ, फाइनली 4 नम्बर रेडी भइसक्यो।
स्पोन्सर पनि देखाइदिनु
कुन दिन मैले स्पोन्सर रसिद खड्का नाउचापन, thank you भाइ। कुन दिन मैले टक्क विशाल ठकुरी भ्लग लेखेर बनाइदिन्छु कि फेरि।
टी सर्ट, तर बनाउनु पर्ने हो भाइ,
बनाऊँ एउटा बनाउँछु म, अलि पैसा कमाउनु देऊ न।
बनाऊँ कति कमाउने भन्नु के फ्री ल दाइ।
कति हो त्यो, कति हो त्यो नम्बर? होइन कि त्यो नम्बर?
ए 6 नम्बर।
ए
यो हप्ताको अर्को नयाँ जर्सी, अब हप्तै पछि बढ्छ विशाल दाइको जर्सी।
छवटा गेम हान्यो। अब यो जर्सी चाहिँ सातौँ भयो कि, घरै गइ होइन फेरि, दसैँमा टिका लाउनु मात्रै हो है।
छवटामा फरक फरक होइन। ल 28 नम्बर। ल खास त विशाल ठकुरीको जहिले 8 नम्बर हुन्थ्यो, अहिले चाहिँ 28 छ।
अब बुढेसकाल लाग्यो, नम्बर पनि बढ्यो, उमेर पनि बढ्यो नि त।
बढ्यो। उमेर त खासै होइन,
खासै होइन, बल्ल 16 हो र
16 हो र होइन, मभन्दा 2 वर्ष जेठो हो नि, म 16 होला लाएँ भने अहिले 18 होला नि।
18 हो। ल है ग्याङहरू,
अब 19को पाउन आइगयो।
ल
त्यस्तै छ। हजुर,
रसिद भाइलाई thank you so much.
यो पछाडि हालौँ त एकछिन है दाइ, म प्याक गरेर आउँछु।
ल ओके छ, ल बिजी मान्छे अब के भन्नु छ ल।
पछाडि हालौँ
है फाइनली ईश्वरी भाइको पनि जर्सी रेडी भइसक्यो, यता देखाइदिउँ भाइ। ल thank you बवाल। फाइनली ठकुरी समाजको जर्सी सजिँदैछ हृदयेश भाइकोमा।
भिडियो बन्नको लागि।
आजको कन्टेन्टै यहीँको हुने भयो
दाइ, त्यो भिडियोको तलपट्टि के अरे आरम्भ स्पोर्ट्स हाउसको नम्बर पनि राखिदिनु नि।
हृदय। हजुर हजुर, स्टिकर छ ए युट्युबमा उस गरेर। ओके ओके
तलपट्टि है वाट्सएप, तपाईँहरूले यो नम्बरमा वाट्सएप गरेर अनि जर्सी अर्डर गर्न सक्नुहुनेछ भन्ने।
ल है ल, म मेरो तर्फबाट आउनुभयो भने 1% डिस्काउन्ट सिधै।
1% सिधै 1 लाखको सामान किन्नुभयो भने कति 1% भनेको 1000 रुपियाँ होइन, 1000 रुपियाँ डिस्काउन्ट।
ल ठिक छ। फेरि मलाई चिन्ने तिमीलाई पनि चिनेको हुन्छ नि त, अरू तिमीले पहिले डिस्काउन्ट दिन्छौ तिम्रो तर्फबाट, अनि मेरो तर्फबाट 1% दिन्छौ फेरि, त्यो हुन्छ नि त।
फेरि
ल फाइनली ठकुरी समाज गण्डकी 12 रेडी भइसकेको छ है।
गर्दाखेरि त
ल भाइ ठिक छ ईश्वरी, भोक है?
भोकले हान्नु
भोक लागिसक्यो यार, अब जानुपर्छ खाजा खान। ल बवाल देखेको छ है हृदयेश भाइको मेहनत, के भन्नु छ?
खै त एकदम दामी भन्नु छ। कस्तो देखेछ कुन ठिक छ बाबु?
बवाल। क्यामेरा चलाउनु त तिमीले जानेछौ।
कुवेतको लाउरे अनि हाम्रो
तोरी लाउरे
साउदीको अनि कुन कुन देश र दुबईको, अनि अर्को कुन देश जानुभयो त?
दुबई दुईचोटि, साउदी एकचोटि, इन्डिया एकचोटि, इन्डिया त धेरैचोटि गयो,
धेरै लाउरे नै लाउरे बेगमा। ल अब हाम्रो
त्यस्तो नहान्नु नि त।
अनि डेनमार्क नि गइयो क्या अस्ति।
जर्सीको भिडियो त बिमातको
छुट्टिनु पर्ने हुन्छ।
ल छुट्टी रुन्ची
लालाजी हो क्या अहिले त।
लालाजी सबैजनालाई वालिङ छ्यामै
त्यस्तो भन्नुहुन्न है।
सबैलाई धन्यवाद हेरिदिनु भएकोमा।
अब भाइसँग छुट्टिँदैछन्। जे पनि बेला बेला मेरो नाम लिएर हाँसिरहेको छौ तिमी, मलाई सम्झिँदा के याद आउँछ विशाल ठकुरीलाई सम्झिँदा भन्दाखेरि विशाल ठकुरीको।
होइन होइन, विशाल ठकुरी ल भनिदिइहालौँ होइन। विशाल ठकुरी भनेर के याद आउँछ भने भलिबल त्यो लाइभ गरेर हिँड्दाखेरिमा जति जति बेलामा समस्या हुन्थ्यो नि त्यति बेला मेरो हात समात्ने मान्छे विशाल दाइ नै हुन्थ्यो।
ठिक छ।
जति बेला पनि मलाई समस्याको बेला चाहिँ
अहिले फेरि मैले भ्लग बनाएको छु, बनाउनु सिकेको छु नि त। सपोर्ट त अब तिमीहरूले नै गर्नु पऱ्यो, तिमीले नै गर्नु पऱ्यो नि त।
हो नि दाइ।
ल भाइ खुसी लाग्यो।
ओके ल दाइ ल, हजुर
जे होस् फोन गरेर काम ढिलो हुन्छ भने म आफै आएर गरेँ, अब बिजी छ, अब यो चाडपर्व बेला बिजी नै हुन्छ।
तर पनि ढिलो भयो।
जे होस् आउनु होला यहाँ आरम्भ स्पोर्ट्समा, हामी पनि आइसक्यो है दसैँ तिहारको बिचमा। सबैजना आएर यसो भिजिट हान्नु होला, नकिने पनि घुम्न चाहिँ हुन्छ क्या होइन।
हो बखाल्नु हुन्छ।
ल नम्बर सम्बर राखिदिन्छु म, यसो कन्ट्याक्ट गरेर आउनु होला है त।
ओके।
हामी यहाँबाट निस्किन्छौँ, अर्काको साधन लिएर आएको, फोन आइसक्यो। के छ ईश्वरी, जाउँ है?
फेरि त्यो दाइले हेर्नु भयो ग्लास
ल लाग्यौँ हामी है त। ओए डनहरू छ, भेट भइसक्यो फाइनली। फोनै नहानी नआइदिने।
तिमीले
झोला गरम हो क्या हो?
पोखरा आएर फोन हान्नु हामी भोलि जाने हो।
कता काठमाडौँ हिँडेको? आमा, के छ त नि त्यस्तो झोला कोसेल छ क्या?
झोलामा सामान।
धीरे दाजु चार्जर र चप्पल फालिदिने भन त, मेरो चार्जर र चप्पल।
यहीँ हो तल। यहाँ चादर फालिदिनु रे विजय दाजु।
कहाँ हो त नि तिमीहरूको यात्रा अब ठकुरी गाइजहरूको?
अब हामी पेल्का चौर।
ए
बेलुका चरमा हान्ने फेरि।
अनि के छ राजा? दारी खतरा खायो राजाको फेरि।
बेलुका चौर कहिले रहेछ फाइनल?
फाइनल 25 गते।
ल ल हेर्न जानु ला म त।
तास खेल्दैनन्? ल है हाम्रो जम्बु टोलीलाई भेट भएछ। उहाँहरूको फेरि सुतै दिउँसो हो कि रे राति हो, उहाँहरूलाई भेट्न पनि आज उजेलै भेट भयो।
हिजो रातभरि
राजालाई त होइन यताकै, उसलाई त फेरि दिउँसो भएको भेटिँदैन नि, राति हो भेट्नु पर्ने।
नाइट
कहाँ रात्रि सुते त नि बिहान 6 बजे आएर सुतेको।
ल ठ्याक्क मिलनहरू उता गयो कि खेल्न, हामी यहीँ छौँ है, यहीँ छौँ।
गयो त्यो मिलनहरू पाल्पा।
ल
तिम्रो कहिले जाने हो त उता भोलि? आज यहीँ बस्ने?